तातो खायो भने चाहिँ चबिन्छ नि त यसरी।
पानी परेको परेको छ कि अनि।
परिन के यहाँ यस्तो भयो। अहिले चाहिँ यत्रो मसला पनि यत्रो ढुङ्गा छ। मैले गीत यो तर के हुन्छ अरे। म चाहिँ अब सिकुटी लिन आउँदैछु है भित्र। भित्र खानु सिकुटी अस्ति हामीले बनाएको छौँ नि त, आरीमा राखेको छौँ दराजमा चाहिँ। अब म सिकुटी लिन्छु कि। वाउ, लाइन पो आयो त हौ। ओहो, हाम्रो सुकुटी यस्तो भएछ हौ, झन् ढुसी ढुसी पर्नु खोजेछ।
ल
यस्तो तल झुन्डाउनु पर्ने, झुन्डाउँदाखेरि चाहिँ हाम्रो बिरालोले खान्छ नि त, त्यही भएर भित्र राखेको अलिअलि हल्का यस्तो भएछ। यसलाई चाहिँ अब म भुट्छु भुट्छु होइन, पोलेर पनि खान्छु पहिले, अनि भुट्छु। म चाहिँ भुटेको त भन्दा पोलेको पनि साह्रै मनपर्छ नि त, पोलेर खान्छु सुरुमा चाहिँ। अब फेरि टक्कसँगले अहिले
यस्तो हुनुहुन्छ हाम्रो कुकम्यान चाहिँ। अब सुकुटी देखायो कि पोल्नु थाल्यो।
सुकुटी दियो मैले पोल्नु थालिहाल्ने। कसको बानी कसो कसो त, मेरो सुकुटी भयो भने पोलिहाल्ने। मासु म चाहिँ सुकुटी पोल्दै पाक्नु लाग्यो। आगो भर्खर छ नि त, हल्का हल्का छ, मजाले पोल्नु पऱ्यो चुरुम चुरुम हुने गरी, अनि कति खानु होला। के गर्नु हौ, मासु भनेपछि त भित्री मनदेखि मागिहाल्छ, मासु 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 भनेर। बरु मलाई दुधमा घिउ चाहिँदैन, मासु त मलाई एकदम चाहिन्छ। के भएको एकदम कोइलासहित छ है। यो चाहिँ यसलाई चाहिँ यहाँ राखेर खाऊँ, यो चाहिँ म एक्लै खाने हो, तपाईँ खाने पोलिदिन्छु। यो सुकुटी चाहिँ होइन, तातो तातो खायो भने चाहिँ चबिन्छ नि त यसरी। कस्तो मिठो आएको सुकुटी लङ्का होइन, टमाटरको अचार भए मिठो हुन्थ्यो, तर छ नपिस्ने अहिले। थुक्पा खाने भनेपछि त भरे अब मोटो भिजाउनु पऱ्यो है, यसको चाहिँ भरे थुक्पा खाने हामी। एक डेढ थप्नु पऱ्यो हौ। बस्नु एक दुईवटा यो पऱ्यो होइन। म अब सुकुटीसँग थुक्पा खाने भयो नि त, मटर चाहियो नि त, मटर भिजाउनु पऱ्यो। भिज्छ होला है बेलुकासम्म त भिज्छ अब मटर। मटर भिजायो कि मासु जुट्छ, आज पनि भिजाउनु पऱ्यो भरे मासु काट्छ कसैले। अस्ति मटर भिजाएको थिएँ त मासुको दुईजनालाई 1000 रुपियाँको, कम गाह्रो छ मलाई। यो चाहिँ भरेको लागि मटर तातो पानी भए छिटो हुन्थ्यो। सुकाइदिउँ त यो मकै छ क्या फेरि एकदम हाम्रो चाहिँ हेरी यस्तो मकै छ क्या, मकै घाम लागेको छैन नि त, अनि मकै सुकाएको छ हेरी घाम लागेको छैन, पानी परेको छ। अनि मकै सुकाएर यसो कुखुरालाई चारो हुन्छ कि भनेर राखेको। मकै के सुक्दै घाम लाग्यो, मकै सुक्नु घामै लाग्दैन, घामै मरिचिया लागेपछि त के यसलाई सुकाउनु पर्यो आज चाहिँ आगोमा। त्यो त हामीले खाइसक्नु लाग्यो भने दुईजना त फेरि हामी त के हो भने अडिनु मान्दैन त होला,
आगोमै झर्नु खोज्छ है क्या।
त्यस्तै छ। मैले पनि त्यो गर्नु खोजेको नि त, आगोमा झार्नु खोजेको खास गरी। मैले जुन पाइले टुटेको छु कि दिप्छन् अडिएन कि अन्त यस्तो भयो
आधीभन्दा धेर खाइसकेछ।
पोलेर
अस्तिको एक बार सुकुटी पोलेरै सक्छौँ है हामी चाहिँ।
अडिँदैन यस्तो छ। यस्तो के पोल्नु त होला है। यहाँ राख्नु। भात पाक्यो दाउराले कोइले हो कोइले, मलाई रिस उठिसक्यो। भातै पाक्नु लागेन यहाँनिर, दाउरा चलाएको त लागेको छु, आगो त बल्दैछ खोइ भातै पाक्नु लागेन, सिटी लाग्दैन। नआउँदा त केही थिएन, घाँस काटेर सबै हातहरू पनि काटेर घाँस काटेर यी कचियाले घाँस काट्नु भनेर पठाउँछ बुढाले, हात काटेर आउँछु। आज झन्डै भाँचेन हात यस्तो भएर नि, धन्न चिप्लेर लडेर आउँदो, नत्र आज मेरो हात भाँचेको भए भालेको मासु खुब खुवाइ हुन्थ्यो होला है। तेल फुटाउनु पर्ने रहेछ, अल्छी लाग्छ। तेल फुटाउनु पऱ्यो। एक पोका तेल 150 पर्छ यहाँनिर। यो सनफ्लावर भन्छ भन्नु चाहिँ, तर साह्रो घटेर आयो हौ पोका, 5 दिन पनि पुग्दैन, के गर्ने हौ।
ठिकै
अलिक ठुलो पोका हो नि,
हुन्छ नि 1 लिटरको।
पैसा पनि त पर्छ नि त एक लिटरको। यहाँ चाहिँ कति भनेर लेख्छ भने 145 भने 145सम्म बेच्नुपर्ने रहेछ बेच्दाखेरि। तर हाम्रोमा चाहिँ मैले 150 भनेको मात्रै 130 पर्छ। सुन्नुभयो भने रिसाउनुहुन्छ हाम्रो पसलको कोकु अङ्कल दिदीहरू, तर चाहिँ खास चाहिँ 130 पर्छ है यहाँ चाहिँ। मैले 150 भनिदिएको मात्रै हो। यसलाई चाहिँ म काटेर यसमा लाउँछु। बोतलको अनुहार यस्तो राम्रो छ नि धुलो नभएर।
पहिला कति 100 रुपियाँ 101 त्यस्तै कति थियो त्यो बेला। मैले कतिको तेल खान्थेँ थाहा छ? मलाई चाहिँ त्यसको बोतल मन पऱ्यो क्या, तेल लाउने बोतल।
अठन्नीवाला होइन,
भाटभटेनीमा गएर 2 लिटरलाई 600 रुपियाँ लाएर ल्याएको छु,
पैसा हुँदाखेरि त्यस्तै हो कि नहुँदा त्यस्तो खानुपर्छ त।
2 लिटर तेल।
तर ठिकै हो, 300 रुपियाँ लिटर ठिकै हो, बोतल पनि पर्छ नि त।
त्यो बेला 100 रुपियाँ पर्थ्यो भन्छ अहिले।
ए
त्यो समय पो त
पैसा हुँदाखेरि त पनि त्यस्तो गर्नु, अहिले ल्याउनुहुन्छ अहिले
400 रुपियाँमा त 2 लिटरै आइसक्थ्यो नि, आउँथ्यो नि। 400 पनि पर्दैन थियो 2 लिटर।
मान्छेहरू त्यस्तो पैसा हुँदा र नहुँदा कति फरक हुन्छ है। पैसा छैन अहिले यस्तो खानु परेछ है।
यस्तो नि त बार्गेनिङ गर्नु नजान्ने म।
जो जति भन्यो त्यति पैसा लाउने। अनि
भात भुटानी मान्छे कसैले पनि बार्गेनिङ गर्दैन है रात जस्तो।
त्यही भएर चाहिँ त्यहाँ जान्थेँ भनेको है।
ए
बाहिर पो बार्गेनिङ गर्नु खासै जान्नुपर्ने हामी जस्तो मान्छेले, तर म चाहिँ जान्दिनँ थिएँ र अनि सिधै गयो टपक्क टिपो
तेल किन्न पनि बार्गेनिङ गर्नुपर्छ? ए भगवान्, कपडा पसल त होइन त्यो त।
तिर्दियो हिँडिदियो। यस्तो नि त, म त्यो यसरी फुलुङ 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 डुल्थेँ त पहिला,
कुन त
सिर्फ एकैचोटि 6-7वटा काम लिएर निक्लिदिने रुमदेखि, अनि त्यहाँदेखि डाइरेक्ट जाने, झ्यापझुप एकैचोटि बोकिदिने आइदिने क्या। बाहिर निक्लिनु मन लाग्दैन थियो। म रुमभित्र बसेपछि बसे बसे त्यत्तिकै केटाहरू मलाई भेट्नु रुममा आउँथ्यो, यो हरायो
त्यो हो यस्तो गोरो भएको म पटेको है।
अनि हरायो हरायो भनेर मलाई खोज्दै केटाहरू रुममा आउँथ्यो, यो कहाँ गयो हरायो भन्दै।
मैले तेल पनि अब बनाइसकेँ। अब तेल बनाइसकेँ, अब म तरकारी पकाउँछु, तरकारी पकाएर खाना खान्छु। यदि मेरो पेटमा मुसा कुदिसक्यो। बारीमा कोदो रोपेर आएको नि त हामी, कोदो सक्नु लाग्यौँ कि, तर हामीलाई यति देखाएको छैन। सुरुमा देखाएको थिएँ मैले चाहिँ, हामी मोबाइल लिएर किन जाँदैनौँ भने पानी पर्यो नि त, पानी परेर मोबाइल भिज्छ भनेर हामी मोबाइल लाँदैनौँ।
रात दिन पानी आएको आएको, रात दिन पानी आएको आएको, अनि बिजोग छ नि
पानी आएको छ, त्यही भएर पानीमा अब मोबाइल बोक्नु अलिक अब गाह्रो हुन्छ नि त। पानीमा अब भिज्यो भने बिग्रिन्छ, भएको एउटा सम्पत्ति पनि बिग्रियो भने के गर्नु, कसले किनिदिने फोन फेरि?
बुढीले
भएको एउटा सम्पत्ति गएमा फोन छ त पनि बिग्रियो भने त के गर्नु? त्यही भएर हामी लाँदैनौँ। बारीमा चाहिँ घरमा चाहिँ यहाँनिर चलाउँछौँ।
तिम्रो हातमा भएको त कानमा भएको बेचेर किनौँ न
यो 2 रुपियाँमा बिक्री हुन्छ, 2 रुपियाँ पनि पर्दैन।
कानको।
कानको एउटा टप छ
त्यो त मोती जस्तो छ त,
मोती हिरा पो त, यता हिरा
मोती हो त।
डायमन्ड हो, डायमन्ड। अस्ति नै त्यो यतापट्टि लडेर लडेर हराएको पनि थियो, म त्यसरी नकिनेको पनि होस्, नलाउने।
ए हराएको एउटा
अब मसला पिस्नु पऱ्यो अलिकति। के हो न धेरै भयो कि होइन पानी?
बढी लागेछ।
अलिक गिलो खान लगाएको मैले धेरै उ अट्किन्छ र होस्, गिलो होस्
ओइ
सर। अरूकै खाना खाँदा त घिचो घिचो
अस्ति जस्तै होला है, अस्ति फुत्तै उछिटेर
जिन्दगीमा मेरो त्यस्तो कहिले पनि भएको छैन। हे
म झन्डै उ भएँ, झन्डै अनुहार बिग्रेर घाँटै पिर लगाएर केटीहरूले हेर्दैन भनेर फुत्तै सिटी उछिट्यो, झ्याप्पै अनुहार भेटेर।
बुद्धि नै होस् त्यस्तो हुन्छ। बिलौती चाहिँ यहाँ छ। अब यो चाहिँ मासुमा हाल्नु मेरो मसला पिस्नु पऱ्यो है। यो चाहिँ मसला एकदम सिलौटो पिसेको मसला एकदम मिठो हुन्छ नि त। हामी चाहिँ खालि यस्तै पिसेर खान्छौँ जहिले नि। नरी चाहिँ यत्रो मसला पिस्नु यत्रो ढुङ्गा छ।
त्योभन्दा ठुलो त फतार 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 गर्छ नि त।
अनि बोल्नु र गर्नुमा धेरै फरक छ नि त। बोल्नु त मुख छ त के को लागि मुख छ नि, रिस उठ्दो रिस उठिरहेको। ए म बोलिरहेको तपाईँलाई भयो, म बोल्दिनँ अब, चुपचाप बस्छु। धेरै बोलेछु है, नबोल्ने लाठी हुनु पर्थ्यो होला। यो चाहिँ यतिकै यति मात्रै हाल्ने आज, अदुवा नलाउने भयो। फेरि खोर्सानी टिप्नुपर्छ के हौ आज त। पिरो खानु मन छ नि तपाईँलाई? म खोर्सानी टिप्नु जान्छु ल, मेरो बारीमा खोर्सानी पाक्दैछ नि त, म त एकदम भित्री मनदेखि खुसी छु। अकबरे खोर्सानी छ, म सिसामा खल्ती हाल्छु यसपालि चाहिँ। बार नरे अब खान्छ त नि, अरूको पनि खान्छ, आफू पनि खान्छ। के दिएर छ हसा गर्ने कहाँ गएर बात हुन्छ नि त। पोख्री पोख्री मारेर के तिर्नु पैसा, अनि पैसा भाले मऱ्यो भने तिर्नु।
अनि म कस्तो सही ठाउँमा बसेको छु।
यस्तो नाथो।
बाजेले ठिक गर्यो, वरिपरिको एरिया जति सबै आफूले ल्याइदियो ढुक्क, कसैको केही पनि आइपुग्दैन ढुक्क।
मेरो मसला रेडी भयो है। अब मसला चाहिँ रेडी भयो। अब म चाहिँ पकाउँछु। तर पकाउने ठाउँ चाहिँ यहाँनिर यही हो, तर पकाउने चाहिँ सामान लिन जानुपर्छ म बाहिर। मसला रेडी भयो, यो यहाँ राखौँ एकछिन। हे मरे मरे बाबा गोले, यसलाई पनि यता राखेर जाउँ। अहिले फेरि कुखुराले एट्याक गर्छ कालीले। बाहिर जान्छु। सिकुटीमा चाहिँ होइन ठुलो टमाटर हुन्छ नि, त्यो दामी हुन्छ है। पटक्क पारेको त्यसमा।
तर फलेछ खुसी लाग्यो, फलेछ खुसी लाग्यो।
अब एक बोट मात्रै रहेछ हौ। तर म चाहिँ अब कन्ती बसाएँ, कन्ती सानो कन्ती छ हाम्रो दुईजनाको कन्ती होइन। हामी मान्छे पनि सानो परिवार छ नि, दुईजना बुढाबुढी मात्रै हो नि त। त्यही भएर कन्ती पनि सानो छ। त्यो सानो कन्तीमा पकाउँछु आज चाहिँ म। हिजो अस्ति चाहिँ ठुलो कन्तीमा पकाउँथेँ, आज सानो कन्ती पकाउँछु। सिकुटी थोरै पनि छ नि त, सिकुटी यति छ, दुईजनाले पुगिहाल्छ। दाल छ, दाल पाकिसकेको छ, यो अघि नै मैले रेडी गरेको छु। अब यो खाना पनि यहाँनिर पाकिसक्यो। खानाको चाहिँ तातो छ अहिले, खाना तातो हुन्छ एकदम। खाना पनि तातो तातो खाना छ, झिकेँ यहाँ राख्छु। खाना भयो, अब यहाँनिर सिकुटी पकाउँछु अनि खाना खान्छु, अनि फेरि बस्छु, अनि भरे फेरि बाहिर जान्छु। बारीमा चाहिँ हामी कोदो रोप्नु थालेको छौँ, अस्तिदेखि थालेको चाहिँ। अब सक्नु लागि मैले पानी परेर अलि हामी अल्मलिरहन्छौँ, पानी परेको परेको गर्छ नि त। अनि अब पानीमा भिजिन्छ, त्यो भएर गइँदैन, घरै बसिन्छ। त्यो भएर हाम्रो बाँकी छ। पानी नपरेको भए त सक्थ्यौँ यति बेला, तर हामी अस्ति नि पानीले गर्दा हामी सकेको छैनौँ रोप्नु। यसपालि कोदो रोप्नु दुईजनाको हामी हत्तै छ कोदो रोप्नु। कोदोको बिस्कुट बन्छ भन्छ, अब कोदो रोपेर बिस्कुट त बनाउँ होला। मेरो त्यहाँ कुखुराहरू यहाँ छोपेको छु कि, त्यो कुखुरा कराएको कराएको छ ऊ, त्यो डुल्नु नपाएर।
के गर्दैछन् घरबेटीहरू?
घरबेटीहरू यहाँनिर खाना पकाउँदैछन् है, खाना पकाउँदैछन्।
ए स्टिक राखेर
पस्नु है, स्टिक राखेर खाना पकाउनु लागेको।
म पनि रेडियो बजाएर थर्काएर ल्याइदिएको।
यो बच्चा र ऊ यसको भान्जाले होइन, ऊ तोर्ने ठुल्ठुलो माथि झिक्दैछ र। आ
दुईवटा लगाइरहेको रहेछ गुँड सानो सानो।
केले?
लिएर आउँ है एक दुईवटा काकादी खानुलाई, पाकेर झर्छको। ओहो धेरै लागेर मासु बुढो बुढो बुढेसकालमा लाग्छ। यतातिर टमाटर मिठो हुन्छ क्या, आजकल पाक्दै पाक्दैन। हजुर उपर खानेमा छ, अब कोइलो फल्छ त्यहाँनिर, फल्दैछ फल्दै चाहिँ। तपाईँ यसपालि बिउन हान्नेको टमाटरहरूको दिन्छु मायामा अलि अलि।
के
यो मैले त्यो यता हिजो नि यता फराको भाँची हौ यो।
यो त के भयो ऊ रहेछ त,
मलाई म घिरौँला
घिरौला यो त मन मन पर्दैन,
के गाह्रो हुन्छ भनेर राखेको मैले यो सास गरेको।
सुँगुरलाई चारै दिनुपर्छ। कुन चाहिँ हो मलाई पाकेको देखाउ त, मलाई पाकेको थाहा छैन।
यो पाएको हो कि यो? यो देखिने रातो, एक रातो देख्नुपर्ने अलिअलि त यतिको त।
ए यो चाहिँ देखेँ, अँ ऊ पाकेछ नि एउटा।
एक देख्नुपर्ने जान्छ। यो पनि पाक्न लाग्छ हेर्नु, यिनीहरू पनि
ए पाकेछ पाकेछ।
पाक्छ, आज एकचोटि पाक्छ नि मात्रै टिप्ने। तर फेरि म यो चाहिँ म खान सक्दिनँ, म त उतो लामो खालको खान्छु।
म
मैले रोपेको खोर्सानी कस्तो राम्रो फलेको छ। डरहरू लाग्यो के उनीहरूलाई होइन? डरहरूलाई त पातहरू त होइन पुरै
ल यतिको ठिकै छ,
ठिकै पऱ्यो, राम्रो छ भन्नु कस्तो ठिकै
ठिकै ठिकै छ। हल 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 हलेको साको छ भन तिम्रो माया मलाई कति लाग्छ।
कति राम्रो छ, हल्का राम्रो छ अरे, अति राम्रो भन्छ र। ड्रागन फ्रुटलाई मैले सिँगेसमा लगाइदिएको, लड्यो नि त। अनि खोर्सानी म यस्तो खालको लान्छु, अब लामो खालको लाने, डल्लो खालको म सक्दिनँ खानु। ल हामी चाहिँ यस्तो खान्छौँ, म चाहिँ लामो मात्रै खान्छु। डल्लो त त्यो अकबर त खानु सक्दिनँ, धेरै पिरो छ, साह्रो पिरो छ क्या त, मेरो मुटु नै दुख्यो त्यसले त। पानी हौ
त्यस्तै छ। छ्याउ यार, टाउको गिदी खान्छ हौ तिमीहरू कराएर, रिस पो उठ्छ घरिघरि त। चराउनु टाइम छैन अब।
यो टिप्दिउँ अकबरले
टिपन भने त पाएको टिपन त्यो त बिग्रिन्छ, झर्छ फेरि। त्यहाँ रहेछ अनि म देख्दिनँ र नि कहाँ हो कहाँ
यहाँ पनि छ, कस्तो पिरो छ यो। तर म चाहिँ खान सक्दिनँ, धेरै पिरो छ यो। मलाई करम करम खानु मनपर्छ खुर्सानी। म चाहिँ आइपुगेँ, खुर्सानी टिप्नु गएको थिएँ नि त बारी, धेर नलेको त्यो पनि धेरै छ दुईजनालाई। म यो खान्छु, दिप्सानले यो तर के हुन्छ अब भयो। म चाहिँ अब खाना पस्छु ल, यही डाडुले यही पन्युले। अब यहाँनिर खाना खाने एकदम हतार छ कि, किनभने अब बारीबाट आएपछि भोक लाग्छ नि त, काम गरेर आएपछि। त्यही भएर अनि हामीलाई चाहिँ आफै पकाएर खानुपर्ने हुन्छ, त्यही भएर अनि भोक लाग्छ, ढिलो हुन्छ नि त। बारीमा पनि आफै गर्नुपर्छ, घरमा नि आएर आफै गर्नुपर्छ। धन्न मेरो बुढाले मलाई सहयोग गर्नुहुन्छ है, केही गर्नु चाहिँ फेरि त्यो मैले एक्लै पकाएको होइन, बुढा र म भएर पकाएको, दुईजना भएर पकाएको। मैले भित्र गएँ भने बुढाले बाहिर गरिदिनुहुन्छ, बुढाको सपोर्ट त छ नि त, अरूको नभए पनि अरूको सपोर्ट त चाहिएन मलाई, बुढाले साथ दियो भने त पुग्छ होइन बुढा?
हो। म अब एकछिन खानु सघाउँछु।
खानु त सघाउनु परिहाल्यो नि, मैले पस्केछु नि त। अचार खानु नखाने
ओहो साँच्ची त नि।
अचार होस् है आज ल,
ल ल, पानी आउला जस्तो हुँदैछ
पानी पऱ्यो भने त खतम हुन्छ आज।
बाहिर। हाम्रो बच्चाहरूलाई चारो घाँस पात सबै गर्नुपर्ने छ, समय अलि नपुग्ला कि भन्ने डर नि।
दाल यो चाहिँ हाम्रो अर्ग्यानिक दाल है, यो चाहिँ यसको नाम चाहिँ नभनौँ, अन्दैन कहाँ छ हौ बुढालाई मलाई। अनि यसमा चाहिँ अब खोर्सानी कहाँ राखेको छु बिर्सेँ त। यो एकजनाको भाग, यो एकजनाको लो। अब चाहिँ आफ्नो खै यता मलाई नि कस्तो अप्ठ्यारो भयो खानु खानु लाएर, यता मलाई नै अप्ठ्यारो भयो भन्नु खोजेको नि। सुरुमा चाहिँ बसेर खान्छु ल। दाल नुन कस्तो छ नुन
साह्रो ठिक छ।
खाएँ ल।
कुखुरा दाम रहेछ नि त, चलाउनु साह्रो हुन्छ नि त। उठाएर खानु खानेबाट। पानी चाहिँ अब जगमा खाने है। गिलास त ल्याउनु बिर्सिहाल्छु, यहाँ राखेर खानु पर्ने छ अरे, अडिन्छ त होला। यस्तो भयो नि पिरो छ हौ खुर्सानी त हाम्रो त। भात।